Everyone, this is me Cassius. आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ फर्पिङ भन्ने डाँडा छ, त्यो चाहिँ दामीको रहेछ। अज्ञात दाइले चाहिँ पत्ता लगाउनु भएछ अनि त्यो ठाउँमा जाउँ न भनेर चाहिँ हामी मम्मी, अज्ञात, म, बुनु र किरण जाँदैछौँ पाँचजना। अज्ञात दादा चाहिँ उता केदेखि जानुहुन्छ अज्ञात दाइ? पठाउदेखि जानुहुन्छ है त। ल सियो।
8, 17, 25, two-thirds alive. I can still breathe enough for the time, enough to pretend like I'm alright. 8, 17, 25, bloodshot eyes.
ल पानी पऱ्यो, पानी पऱ्यो, के गर्नु?
I can still sleep on most nights.
ल बिजोग हुन्छ के हो?
I can still, but
आम्मामा, कत्रो ढिका ढिका पानी पऱ्यो त यार।
when the sun goes down,
मम्मीसँगको यात्रा अविस्मरणीय हुने रहेछ यार।
moon's not out, and the
ल हामी माथिल्लो बाटो जाउँ, दुई ठाउँ रहेछ, तल झुर्लुङ्गे पुलवाला रहेछ अनि माथि चाहिँ मोटर बाटो जाने। यहाँ चाहिँ रुखहरू काटेको रहेछ। तपाईँको पानी धन्नले रोकेर मजा भइरहेछ अहिले। हाम्रो डेस्टिनेसन चाहिँ ठ्याक्क आइपुग्यो हामी। मम्मी मजाले आइपुग्यो नि। बाटोमा आउँदाखेरि पानी परेकोले हेर्नु त मेरो लुगाहरू पुरा सबै फोहोरहरू भइहाल्यो। अनि यहाँ चाहिँ के भन्दाखेरि नेपालको सबैभन्दा पहिलो चाहिँ हाइड्रो पावर अरे, अज्ञातले भनेपछि थाहा भएको है। अनि फेरि आइदिउँ न भनेको दामीको रहेछ भाइ, अब मजाको हुन्छ होला। लु जाउँ गएर अब सिनहरू हेरौँ। यसो यस्तो क्या हरियो सागपात मात्र नखानु अरे क्या, यसो हरियो पनि हेर्नु अरे क्या आँखाले। अनि अर्को कुरा थाहा छ, कोठामा बस्दा बस्दा के हुन्छ अरे भने आँखाको चाहिँ डिस्टेन्सहरू पनि कम हुन्छ अरे। त्यो कारणले टाढो टाढोको नजिकको हेर्ने कुराहरू पनि आँखाले हेर्नुपर्छ अरे, ताकि आँखालाई स्ट्रङ होस् भनेर। अब यहाँदेखि हेर्नु त आँखाले पर परसम्म भ्याउँछ।
I'm singing in the rain, just singing in the rain. What a glorious feeling.
क्या शब्द हराएर जाने ठाउँ। जस काठमाडौँमा सबै कुरा सुविधा छ। काठमाडौँ उपत्यकादेखि बाहिर निस्क्यो भने नेचरहरू देख्न पाइन्छ। यही ल हेर्नु त, बुनुलाई पनि अब चाहिँ लगभग फोटो खिच्न आउँदैछ। आम मम्मी हिरो मोडल यहाँ छ, क्यामेरा पर्सन। अलि यत्रो सङ्खुवासभादेखि टाढो आउनु भइरहेछ।
अनि ठाउँको नाम पनि थाहा हुनु पऱ्यो नि
भन्नु न, काठमाडौँदेखि यत्रो टाढो कोही चिनेको मान्छे छैन।
त। पोखरी चिनेर आएको नि त।
पोखरी चिनेर आएको। हाम्रो मम्मी पहिलोपटक यहाँ आउनुभएको अनि त्यसपछि म पनि पहिलोपटक खिचिसकेँ।
त्यहाँ के लेखेको रहेछ हेर न।
त्यहाँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड भन्ने लेखिरहेछ।
देखि चाहिँ यो ड्याम राम्रो देख्छ होला क्या, उयो छ नि।
The sun's in my heart. I'm ready for love.
आम्मामामा कस्तो दामीको देखियो। ओ
Let the stormy clouds chase.
अज्ञा दाइहरू चाहिँ माथि गइसक्यो फोटो खिच्नलाई, म पनि जाँदैछु। मम्मी चाहिँ नआउनु अरे। ओह गले।
Well, I've been chasing the sun since I was 10 years old. Felt the heat rise on my skin, and I've been on the run from the dark and cold since I've been letting people in.
तिम्रो नाम के हो? तिम्रो नाम के हो? दामीको कुकुर रहेछ, दामीको देख्दो रहेछ सिन त, लोभलाग्दो तरिकाले। यहाँ घर पनि यस्तो जीर्ण अवस्थामा रहेछ।
Rolling and keep my feet touched.
खै मम्मी, अब अर्ग्यानिक काँक्रा खाम, तर काँक्रा हरियो देख्दैन। दिदी, यो यहाँको लोकल काँक्रा हो त?
दाजु
होइन होला है। ओ दाजु, दाजु, ए ल
त्यो गुदीहरू चाहिँ सबै निकालिदिनु ल। ए निकालिदिनु निकालिदिनु। ए हुन्छ, मिठो लाग्दैन।
ल, अब हामी यहाँ एकछिन काँक्रा खान्छौँ। यहाँ ठाउँ दामीको रहेछ। तपाईँहरू उपत्यकादेखि बाहिर जानुहुन्छ भने चाहिँ फर्पिङ भन्ने चाहिँ डाँडामा आउनु होला, रमाइलो रहेछ यहाँ, दामीको पिस रहेछ। अझ यो भनेको मर्निङ र इभिनिङ टाइममा चाहिँ झन् दामीको हुन्छ मलाई लाग्यो। बबाल अझ यो ठाउँहरू खुलेको छ भने झन् दामी दामीको हुने रहेछ। जस मजा भयो आजको सटरडे पनि दामीको बबाल भइरह्यो। अब हामी यहाँ त्यो के अरे भाइरल पुल छ अरे, नामै भाइरल पुल, अनि त्यो ठाउँमा जानेछौँ, हेर्नेछौँ है।
अनि त्यहाँदेखि चाहिँ फेरि ब्याक टु हाम्रो रुम। यहाँ काँक्रा र यो खोर्सानीको सम्बन्ध धेरै सम्बन्ध नङ र मासुको जस्तै हो क्या।
हामीलाई त्यस्तो बिना छैन कहाँनिर हो?
होटलको खानेकुरामा भन्दा यस्तोमा खानेकुरामा जोड दिउँ है साथी हो, नत्र मलाई जस्तो रोग लाग्ला तपाईँहरूलाई पनि। कसो हो बुनु मम्मी? ल बाई गरिदिनु दिदी भिडियोमा। ल रमाइलो भयो। अब हाम्रो जाने डेस्टिनेसन भनेको भाइरल पुल अरे त्यहाँ। जाउँ है जाउँ।
नेपालको पहिलो र एसियाकै दोस्रो जलविद्युत आयोजना जेठ 9 गते विक्रम सम्वत 1968मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जगरा राणाद्वारा निर्माण गरिएको र राजा पृथ्वी वीरविक्रम शाहले काठमाडौँको टुडीखेलमा पहिलो पटक विद्युत बत्ती बालेर उद्घाटन गर्नुभएको थियो। 500 किलोवाट क्षमता भएको श्री चन्द्र ज्योति प्रकाश नाममा स्थापित यो हाइड्रो पावर काठमाडौँको दक्षिण भाग फर्पिङ काठमाडौँ उपत्यकादेखि करिब 12 किलोमिटर टाढा अवस्थित छ। तपाईँ फर्पिङ आउनुभयो भने यहाँबाट नजिकै रहेको भाइरल पुल नजिकै भएकोले अवश्य नै जानुहोला। एकदमै उचाइमा रहेकोले उचाइबाट आउने मजा तपाईँले मजाले अनुभव गर्न सक्नुहुनेछ। हामी पनि गएको थियौँ तर त्यहाँको फुटेज सेभ गर्न सकेनौँ, सायद झुक्किएर डिलिट भयो होला, सरी फर that. त्यहाँ कुनै दिन फेरि गयौँ भने तपाईँलाई अवश्य नै देखाउनेछौँ। अहिलेसम्म हामीलाई केटिएम सिटी भ्लग हेरेर साथ दिनुभयो, thank you so much Bhangre viewer. बोल्नु हो, यसरी नै हामी काठमाडौँ नजिकै रहेको ठाउँहरू तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नुहोला। यदि तपाईँको केटिएम सिटी भ्लग हेर्नुभएको छैन भने यहाँ दायाँतिर लिङ्क छ, अवश्य हेर्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।